मिस्टर उसेन बोल्ट, जो चितुवा भन्दा पनि स्पिड दौड्ने एक वर्ल्ड च्याम्पियन हुन्, जसले 9 ओलम्पिक गोल्ड मेडल जितेका छन् र उनी यस्तो व्यक्ति हुन् जसले दगुर्दा हाई रेजुलेसन क्षमता भएको क्यामेराहरूले पनि रेकर्ड गर्न फेल खान्थे, जसले 2 मिनेट भन्दा पनि कम समयमा 119 मिलियन डलर कमाएका थिए। उसेनले सफलता, धन सम्पत्ति सिर्फ 2 मिनेटमा पाएका थिए, तर त्यो 2 मिनेटमा पाएको सफलताको पछाडि वर्षौंको मेहनत र सङ्घर्षहरू लुकेको थियो। उसेनले 2 मिनेटमा पाएको त्यो सफलताको लागि उनले 20 वर्षसम्म मेहनत र सङ्घर्ष गरेका थिए। एक समय यस्तो थियो कि उसेनसँग खानको लागि खाना पनि हुँदैन थियो र लगाउनको लागि कपडा पनि हुँदैन थियो। उनले आफ्नो गुजारा चलाउनको लागि चुरोट, गाजा र लागु पदार्थ समेत बेच्नु परेको थियो। तर भनिन्छ नि, जब तपाईको हालत र परिस्थिति बिग्रिन्छ तब तपाई कि त हारेर टुट्नुहुन्छ कि त इतिहास रच्नुहुन्छ। उसेनले पनि आफ्नो नराम्रो समयमा, खराब समयमा मेहनत गर्न कहिले पनि छोडेनन्। गर्मी होस् या जाडो, वर्षा होस् या खडेरी, उसेनको मेहनत र सङ्घर्षमा कहिले पनि कमी आउँदैन थियो। उसेन बोल्ट दिनमा 8 देखि 6 घण्टासम्म दगुर्ने प्र्याक्टिस गर्थे। पुरै दुनियाँले उनलाई हेप्थ्यो, कमजोर भन्थ्यो, भन्थे कि त सक्दैनस्, त कहिले पनि जित्न सक्दैनस् भन्थे। तर उसेन बोल्टले कसैका कुरा नसुनी व्यवस्था गरी शान्तिको साथमा आफ्नो मनको कुराहरू सुनेर मेहनत गरिरहे। जब उनको सफलताले शोर मचायो तब पुरै दुनियाँ हेरेको हेरिरह्यो। यस्तो सफलता पाउनको लागि उसेनले जसरी मेहनत गरेका छन्, दुनियाँका 90% मानिसहरूले त्यसको आधा पनि मेहनत गर्न सक्दैनन् र हार मान्ने गर्छन्। 2004 साल अगस्तको महिनामा ओलम्पिकको छनौटको लागि 200 मिटरको टेस्ट रेस भयो, जसमा धेरै एथलिस्टहरू सहभागी भएका थिए। तिनैमा एक थिए गरिब घरका सरल उसेन बोल्ट। उनलाई रेस हुनुभन्दा अगाडि नै त जित्न सक्दैनस् भनी दुनियाँले भनिसकेका थिए, किनकि रनिङ कम्पिटिसनमा भाग लगेका सबैको हाइट 6 फुटको थियो भने उसेन बोल्टको हाइट 6 फुट 5 इन्चको थियो र उनीमा स्कोलियोसिस नामको एक रोग थियो, जसका कारणले गर्दा उनको बायाँ खुट्टा दायाँ खुट्टाभन्दा 1 इन्च छोटो थियो, जसले गर्दा उनलाई स्पिडमा दौड्नको लागि निकै कठिन हुने गर्थ्यो। यसैले उसेनले जित्छ भन्ने आशा कसैले पनि गरेका थिएनन्। तर उसेनले कसैको पनि कुरा सुनेनन् र मेहनत गरिरहेर 2004 अगस्त 24मा ओलम्पिक फाइनल स्टेजमा सबैले सोचे जस्तै उसेनले 0.03 सेकेन्डले एक पीडादायक हार खानु पर्यो, जसले गर्दा मानिसहरू उसेनलाई अझ गिराउन थाले, कमजोर भन्न थाले, यसले कहिले पनि सफलता पाउँदैन भन्न थाले र उसेनलाई पनि आफै लाग्न थाल्यो कि के हुँदैछ मेरो साथमा, के म रनिङको लागि बनेको हुँ, के म सफल हुन सक्छु, कि मैले रनिङ छोड्ने बेला आयो। तर उसेन बोल्ट इतिहास बनाउन आएका थिए, इतिहास बन्नको लागि होइन। यसैले उनले त्यसको 4 वर्षसम्म यति मेहनत गर्न थाले कि उसेन दगुरेको हेर्नको लागि मानिसको भिड लाग्न थाल्यो र उनले ठानेका थिए कि चाहे जे भए पनि म कहिले हार्दिन, कि त सिक्छु कि त जित्छु। भलै उनको शरीरमा कैयौँ कमजोरीहरू थिए होलान्, तर उनको मन मस्तिष्कमा र सोचाइमा कमजोरी थिएनन्। उनी जति पराजित भए पनि, जति कमजोर भए पनि हार मानेका थिएनन् र आफ्नो मेहनत, कोसिस, सङ्घर्षलाई जारी राखी 2008 ओलम्पिकको पर्खाइमा बसे। जब 2008 ओलम्पिक आयो तब उनले इतिहास रचेर देखाइदिए। उनी दुनियाँकै पहिलो यस्तो व्यक्ति बने जसले एक पटक 3 वर्ल्ड रेकर्ड बनाए। 100 मिटरको दौडमा 9.69 सेकेन्ड, 200 मिटरको दौडमा 19.03 सेकेन्ड र 400 मिटरको दौडमा 37.10 सेकेन्ड मात्र समय लगाएका थिए। ती तिनैमा गोल्ड मेडल जितेर वर्ल्ड च्याम्पियन बने र त्यसपछि उनले 12 र 16 ओलम्पिकमा 3-3 वटा गोल्ड मेडल जिते। उसेन 11 वर्षसम्म वर्ल्ड च्याम्पियन रहिरहे र हरेकमा 3-3 वटा गोल्ड मेडल जिते, जसले उसेनलाई कमजोर, गरिब भनी हेप्ने गर्थे, मजाक उडाउने गर्थे। पछि तिनै उसेनका बिग फ्यान बने। तर यस्तो सफलता उसेनलाई कदापि पनि यसै मिलेको होइन। उनले आफूलाई 20 वर्षसम्म खटाइरहे, मेहनत गरिरहे, जसले गर्दा उनलाई सफल बनाउनको लागि उनको भाग्य पनि मजबुर बन्यो। आशा छ तपाईहरू पनि आफ्ना सपना र लक्ष्यको लागि मेहनत गर्नुहुनेछ र सपना र लक्ष्यलाई हकिकतमा बदल्नुहुनेछ। र यस्तै पावरफुल मोटिभेसनल भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। जय देश, जय नेपाल।